उपहार उपहार उपहार। रेखा थापा, पूजा शर्मा, बेनिसा हमाल, मुकुन्द भूषालको मुख्य अभिनय रहेको चलचित्र उपहार हलमा लागेको बेलामा तपाईले हेर्न पाउनु भएको थिएन भने अब तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। चलचित्र उपहार जुन बेला हलमा लागेको थियो नि त्यति बेला हैन बक्स अफिस हल्लाउन सफल भएको थियो। हुन त बक्स अफिसमा सफल चलचित्र भने होइन यो, होइन एकदमै सफल भएर धुनी चटारो मचाएको फिल्म त होइन, तर पनि चलचित्रको कन्टेन्टलाई हैन दर्शकहरूले मन पराएका हुन्। लामो समयपछि पूजा शर्मा, रेखा थापा सँगै एउटै चलचित्रमा देख्न पाउँदा दर्शकहरू एकदमै खुसी भएका थिए हैन। विशेष गरी यो चलचित्रलाई कसले निर्देशन गरेको छ भन्दा राजेन्द्र देउजाले, यानि राजेन्द्र देउजा योभन्दा अगाडि झिङ्गेदाउ बनाएका थिए। झिङ्गेदाउ उनको सुपरहिट भएको थियो है। झिङ्गेदाउको अपार सफलतापछि उनले फेरि कुन चाहिँ चलचित्र बनाए भन्दा उपहार। उपहारलाई पनि दर्शकहरूले एकदमै मन पराएका हुन्। अब त्यति बेला जुन बेला उपहार फिल्म हलमा लागेको थियो प्रतिस्पर्धा भयङ्कर थियो कि थुप्रै फिल्महरू हलमा थिए, त्यसैले पनि प्रतिस्पर्धाको चपेटामा परेर नै यो चलचित्रले त्यति बेला बक्स अफिसमा सोचे जति कलेक्सन गर्न सकेन। र विशेष गरी चलचित्रभित्र कस्तो गुदी छ त त्यो गुदीलाई पनि दर्शकहरूले चिन्न सकेनन्। साँच्चै नै त्यति बेला मैले पनि चलचित्र हेरेको थिएँ, समग्रमा चलचित्रलाई होइन भन्नुपर्दा बबाल नै थियो होइन, पैसा वसुल थियो भन्दा फरक नपर्ला। अब त्यही चलचित्र होइन हलमा हेर्छु भन्दा भन्दा हेर्न पाउनु भएको थिएन भने तपाईँहरूको लागि एकदमै खुसीको खबर आएको छ। अब युटुबमा आउँदैछ। कहिले आउँदैछ त भनेर तपाईँहरूलाई लागिरहेको होला होइन। चलचित्र युटुबमा कहिले आउँदैछ भन्दा असारको 6 गते, असारको 6 गते यानि पर्सिको दिनमा, पर्सि शुक्रबारको दिनमा चलचित्र उपहार युटुबमा रिलिज हुँदैछ। त्यसपछि भने तपाईँले आफ्नो परिवारसँग बसेर चलचित्रलाई हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ। अब यो त पक्कै पनि खुसीको खबर हो होइन। साँच्चै नै यो चलचित्रभित्र कतिको दम थियो त होइन। कति फिल्महरू यस्ता छन् जुन चाहिँ हलमा लाग्दाखेरि दर्शकहरूले हेर्दैनन् र युटुबमा आएपछि बबाल भएर त्यो चलचित्रले एकदमै चर्चा बटुल्छ। अब उपहार फिल्म पनि त्यस्तै छ कि के छ त, तपाईँले हेरेपछि थाहा हुन्छ र दुधका दुध पानीका पानी हुन्छ। रेखा थापाको बबाल कमब्याक भएको छ कि छैन त्यो फिल्ममा होइन। रेखा थापा होइन उनी पनि लामो समयपछि चलचित्रमा पाइला टेकेकी छन् भनेपछि पक्का पनि बबाल कमब्याक भएको छ। जुन बेला हलमा लागेको थियो त्यति बेला दर्शकहरूले पचाउन सकेनन्, तर अब पचाउन सक्छन्, किन भन्दा अब त फ्रीमा होइन। अवश्य पनि यो चलचित्र हेरेर होइन हामी सबैले कस्तो छ नजरअन्दाज लगाउनुपर्छ। मलाई त बबालै लागेको थियो जुन बेला हलमा लागेको थियो। अब तपाईँहरूलाई कस्तो लाग्छ शुक्रबारको दिनले तय गर्नेछ। यदि तपाईँहरू पनि होइन विशेष गरी रेखा थापा, पूजा शर्मा, बेनिसा हमाल, मुकुन्द भूषालको होइन एकदमै ठुलो फ्यान हुनुहुन्छ, उनीहरूको चलचित्र उपहार हेर्नका लागि एकदमै तडपिरहनु भएको छ भने होइन कमेन्ट बक्समा ह्यासट्याग उपहार, ह्यासट्याग रेखा थापा, ह्यासट्याग पूजा शर्मा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।